अमेरिकाको यात्रा जारी छ। आजको यो एपिसोडमा चाहिँ यो मर्सिडिज बेन्च गाडीमा यात्रा भइरहेको छ दर्शकवृन्द, र यो नयाँ खालको एपिसोड हुनेवाला छ। किनभने अब यो घर देख्दै हुनुहुन्छ नि, यो सिँगै घर भाडामा लिएर एउटा चाहिँ ठुलो लेक छ। यसका विषयमा मैले तमाम कुराहरू भन्ने छु। ठुलो लेकको छेउमा रहेको घरलाई, पुरै घरलाई भाडामा लिएर 10-15 जना व्यक्तिहरू चाहिँ करिब 2 घन्टा टाढाको बाटोबाट हामी आइरहेका छौँ। र दर्शकवृन्द, म चाहिँ यो घरभित्र के के हुँदो रहेछ र यस्ता घर चाहिँ 2 रात 3 दिन बस्नु पर्दा कति पैसा तिर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ व्याख्या गर्नेवाला छु। यो घरभित्र प्रवेश गरेर तपाईँहरूलाई तमाम कुरा मैले देखाउनेवाला छु। हेर्नुहोस्, अब यो पुरै घरै हो, पुरै घरै हो र घरबाट ठ्याक्क प्रवेश गर्ने बित्तिकै यसरी सबै चिज व्यवस्थित रूपमा पाइन्छ। यो बैठक गर्ने ठाउँ ल हेर्नुहोस्, बैठक यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ चाहिँ दाउरा ल्याएर आगो बाल्ने जाडो हुँदाखेरि भने अब यो बैठकको रूपमा यो कोठाको प्रयोग गरिएको छ भने अब यस्तो घरमा चाहिँ किचन समेत हुन्छ। हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो कफी मेकर यहीँ छ, अलरेडी कफीहरू त्यहाँ राखिदिएको छ। यो फ्रिज हो हेर्नुहोस्। अब यो चाहिँ भान्साको स्ल्याब भयो। यो हेर्नुहोस् यहाँ यो आगो बल्ने ठाउँ टक्क छ। यो तताउने भाँडो समेत सबै घरको ठ्याक्कै राखिदिएको छ। अब यहाँ बार्बेक्यू गर्न ओर्न, तताउन, सेक्न ओर्न भने त्योभन्दा पछाडि चाहिँ अब यो लेकमा चाहिँ यस्ता खालका माछा पनि पाइन्छन् र यी माछाहरू मार्न पनि सकिन्छ है। अब यसरी खाने कुराहरू, खाने सामग्रीको निम्ति यहाँ भयो, पकाइसकेपछि आफैले पकाएर खान सकिन्छ यस ठाउँमा भने। अब हेर्नुहोस्, डेकोरेटेड गरेर भित्ताहरू राखिएको छ। यसलाई मास्टर बेडरुम भन्छन्। हेर्नुहोस्, ठ्याक्क लगाएर मास्टर बेडरुम छ। मास्टर बेडरुममा चाहिँ एउटा टेलिभिजन समेत राखिदिएको छ। हेर्नुहोस्, यहाँ डेकोरेटेड छ है, डेकोरेटेड छ। अनि यसरी व्यवस्थापन गरेको छ भने अब यही बेडरुमबाटै सर्लक्कै त्यो चाहिँ यो लेक देखिन्छ। हेर्नुहोस्, ठुलो छ लेक, त्यसका विषयमा मैले चर्चा गर्नेछु भने अब यो मास्टर बेडरुममा चाहिँ के के छ त भन्दाखेरि यो मास्टर बेडरुमभित्र हेर्नुहोस्, यसरी ऐनाहरू राखिदिएको छ। सावर मजाले सुतेर गर्न सकिने खालको अवस्था छ भने यहाँ हेर्नुहोस्, यहाँ सबै चिज छ होइन। अब यो ढोका खोल्यो भने ए सबै राखिदिएको छ, चाहिने चिजहरू, टवेलहरू यहाँ व्यवस्थापन गरेर राखेको छ। सावर कक्ष हो यो, हेर्नुहोस्, डिजाइनको सावर कक्ष रहेछ। सावर गर्ने वा नुहाउने यहाँ सेम्पूहरू टक्क राखिदिएको छ। यो व्यवस्थित हुन्छ है, यो चाहिँ व्यवस्थित हुन्छ। तर पनि मैले यहाँहरूलाई यो कुरा देखाउन खोज्दैछु। यो भयो मास्टर बेडरुम, हेर्नुहोस्। अनि त्यसै गरी यहाँ त 10-15 जना 20 जना बस्न सकिने खालको स्थिति बन्छ। त्यसो भएकोले यहाँ चाहिँ 10-15 जना अट्ने खालको स्पेस छ। हेर्नुहोस्, स्पेस चाहिँ यहाँ गजबको छ। लु हेर्नुहोस्, यहाँ मजाले सोफा सेटहरू राखिदिएको छ। यहाँ खेल्नको निम्ति हेर्नुहोस्, टेनिस खेल्नलाई यो छ। टेनिसभन्दा मुनि पनि छ गेम खेल्ने चाहिँ है, पुल गेमहरू छ। पुल गेमको निम्ति त्यहाँ राखिएको छ भने यो बेड हेर्नुहोस्, एउटै बेडमा 3वटा बेड बन्छ। यो 3वटा बेडमा चाहिँ 3जना व्यक्ति सुत्न सक्छन् सजिलै भने यहाँ पनि यसै गरी 3टा बेड राखिएको छ। अब टेलिभिजन यो कोठालाई पनि छ। ए टेलिभिजन व्यवस्थित किसिमले राखिएको रहेछ। भने पछाडि कुरो के आयो भन्नुहुन्छ भने अब यसको निम्ति चाहिँ ए बाथरुम यहाँ मजा साथ बनाइएको छ। यो स्लाइडिङ खालको डोर रहेछ कि गजबको रहेछ भने अब चाहिँ नि कुरा के आउँछ भन्दाखेरि यति मात्रै नभएर स्पेस त अरू छ नि त, ठाउँ चाहिँ अरू छ। अरू भनेको चाहिँ लुगा धुने लन्ड्रीहरू पनि राखिदिएको छ। अनि त्यसै गरी यो त बाथरुम भइगयो हेर्नुहोस्। त्यसै गरी यो बेडरुम छ, अर्को बेडरुम टक्क। अब हेर्नुहोस् त यो समेत बेडरुम छ। हामी यस यात्राका सदस्यहरू धमाधम आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ हामी बाहिरपट्टि बारदली जस्तो छ, त्यो बारदली जस्तोमा जाँदैछौँ। बाहिर गइसकेपछि त हेर्नुहोस् हजुर, यहाँ बाहिर हो यो, हेर्नुहोस् है, यसमा मजाले टेबल छ। यी माथिबाट हेर्नु न, पानी झर्दाखेरि पनि सिधै यहीँ झर्ने त्यस्तो रमाइलो खालको छ। यो बारबेक्यू मेसिन समेत राखिदिएको रहेछ, हामीले ल्याइरहन नपर्ने। हेर्नुहोस् यहाँ यो अमेरिकन बियरहरूको नामहरू यतातिर व्यवस्थित छ भने यो फ्यान हेर्नुहोस् न, गर्मी भयो भने यो फ्यानमा चाहिँ पानीको के जाति गरेर अनि त्यसले चाहिँ हावा दिने काम गर्दछ भने यो बारबेक्यू मेसिन अलरेडी यो घरमा राखेको छ र यसको सदुपयोग हामी गर्नेवाला छौँ र यो एपिसोड चाहिँ दामी एपिसोड हुनेवाला छ। हेर्नुहोस्, अब यो बाहिरपट्टिको लेकको अर्थात् यो तालको विषयवस्तु मैले देखाउँदैछु दर्शकबिन। यो विषयवस्तु चाहिँ बवालै छ के, हेर्नुहोस् न, उता देख्दै हुनुहुन्छ नि सानो घर, त्योबाट चाहिँ हामी त्यो चाहिँ पानीमा कुद्ने मोटरसाइकल पनि कुदाउनेवाला छौँ र यहाँ चढ्ने चाहिँ बोट पनि चढ्नेवाला छौँ। ऊ त्यहाँ देख्दै हेर्नु हुनुहुन्छ नि, यो हरेक घरको हो त्यो। त्यहाँ अर्को घर छ, त्यो घरको निम्ति चाहिँ त्यो बोट राख्ने बोट प्लेस हो भने यहाँ घरै पछिको पछाडिबाट बोट राख्ने देख्दै हुनुहुन्छ नि। हामीले चाहिँ यो घर चाहिँ हामीले 3 दिनको निम्ति लिएको कारणले हामीले त्यसको सदुपयोग गर्न सक्ने अवस्था छ भने यो साह्रै रमाइलो छ। यहाँ हेर्नुहोस्, बस्ने ठाउँ, आनन्दले खाने पिउने ठाउँ यहाँ गजबको छ। यहाँ एउटा बाहिर फ्रिज समेत राखिदिएको रहेछ। ल हेर्नुहोस् दर्शक वृन्द, यस्तो मजाको ठाउँमा आइपुगिएको छ र यहाँ हेर्नुहोस् बोटै राखिदिएको छ नि, यो बोट राखिदिएछ, यो प्लास्टिक बोट, त्यसको सदुपयोग हामी गर्नेवाला छौँ भने ऊ त्यहाँबाट यो भ्यू हेर्ने यहाँ एउटा झोलुङ्गो जस्तो पनि राखिदिएको रहेछ। यसका बारेमा मैले तमाम विषयवस्तुहरू यहाँहरूको समक्ष ल्याउनेवाला छु, हेर्दै गर्नुहोला। नमस्ते, यी हेर्नुहोस् अरू सदस्यहरूको आगमन भइरहेको छ। ए ल हेर्नुहोस्, अन्य सदस्यहरूको आगमन भइरहेको छ। अब भव्य कार्यक्रम हुनेवाला छ। हेर्नुहोस्, अर्कोतिर गएर चाहिँ म यो लोकेसनलाई देखाउँदैछु। हेर्नुहोस्, यी घरहरू छन् नि, हेर्दाखेरि यस्ता घर देखिन्छन्, तर यो घर निकै महँगा महँगा घरहरूमा पर्दछन् होइन। अब यहाँ अर्कैको यो प्रोपर्टी भएकोले त्यहाँ छिरेर म जान सक्ने अवस्थामा छैन है, आफ्नो प्रोपर्टीबाट मात्रै हेर्न पाइन्छ। यो सबै ताल हेर्नुहोस् न, पानीको ताल देख्दै हुनुहुन्छ नि, यो पानीको तालको रमाइलो लिनको निम्ति आइपुगिएको छ। र यस्तो जङ्गलै जङ्गल जस्तो ठाउँमा यसरी यो क्याम्पिङ गरेर बस्ने, पिकनिक खाने ठाउँहरू बनाइदिएको हुन्छ। अब हेर्नुहोस् न, त्यति मात्रै छैन नि, यहाँ त साइकल पनि छ। यो साइकलमा टक्कसित मर्निङ वाक गर्न सकिने भयो, साइक्लिङ गर्न सकिने भयो। अनि यो तालको वरिपरि साइकल समेत लिएर घुम्ने खालको ट्रेलहरू बनाइदिएको रहेछ। यो तालको वरिपरि घरै घर छन्, हेर्नुहोस्, घरै घर घरै घर घरै घर छन् र तालको छेउमा बस्न चाहिँ धनाढ्य मान्छेहरू एकदम खुसी हुन्छन् है। अब यसको विशेषता हेर्नुहोस् है त के छ भन्दाखेरि, ऊ त्यो घर देख्दै हुनुहुन्छ नि, त्यो घर छ नि, त्यो घरले आफ्नो बोट अगाडिपट्टि राख्न पाउँछ के, ऊ त्यहाँ त्यहाँ त्यसरी राखेको छ नि, सबैको त्यस्तै छ। हेर्नुहोस्, अरू अरूको अरू अरूको ऊ त्यहाँ देख्दै हुनुहुन्छ नि, यो पनि यो छिमेकीको हो यतापट्टिको। हामी चाहिँ नि यो घरमा छौँ, आज 2 रात 3 दिनको निम्ति बिसाउन आएका छौँ। अब यो विशाल छ होइन, यो कसरी बनाएको रहेछ, कति क्षेत्रफलमा छ, के रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई म ल्याउने छौँ। र यस्ता घरमा बसेर चाहिँ पिकनिक जस्तो 2-3 दिनै बसेर रमाइलो कसरी गरिँदो रहेछ भन्ने कुरा चाहिँ यो एपिसोडमा ल्याउनेवाला छु। र यहाँ हेर्नुहोस् न, बस्नको निम्ति बाहिर बस्नलाई ठक्क छ। आज मौसम पनि अलिअलि पानी परेको कारणले गर्दाखेरि त्यति गर्मी छैन, मजाको छ। अब यहाँ हेर्नुहोस्, यहाँ फोटो खिच्ने, भिडियो खिच्ने व्यक्तिहरूका यहाँ हेर्नुहोस्। आहा ल, यो लेक जति टाढासम्म पुगेको छ त्यति टाढासम्म वरिपरि घर बनाएको हुन्छ क्या। हेर्नुहोस् त कति परसम्म छ नि, वरिपरि घरहरू छन्। अनि सबै घरहरूको चाहिँ यस्तो खालको डेक बनाएर राखिदिएको छ। निकै टाढैसम्म छ, 2-4 माइलै परसम्म पानी छ। यसका विषयमा तमाम विषय वस्तु र इन्फर्मेसन चाहिँ यहाँहरूको निम्ति मैले ल्याउने नै छु। यद्यपि आज सूर्यास्त हुन लाग्दैछ। हाम्रा यस ठाउँका तमाम क्रियाकलापहरू दर्शकवृन्दका निम्ति मैले प्रस्तुत गर्ने भएको छु। अमेरिकाको टेक्सास राज्यको डालस भन्ने सहरबाट दक्षिण पूर्वतर्फ 1 घन्टा कारमा ड्राइभ गरिसकेपछि मे ब्याङ्क भन्ने सानो सहर आउँछ। त्यही सहरको छेउछाउमा चाहिँ सेडार क्रिक अर्थात् सेडार नाम गरेको खोलोलाई बाँध बाँधेर बनाइएको तलाउ हो यो, अर्थात् लेक यो हो, लेक हो यो, मानव निर्मित लेक हो। र यसबाट बढी भएको पानी चाहिँ ट्रिनिटी रिभरमा गएर मिसिन्छ। यसो भएको कारणले यो चाहिँ कहाँ छ त भन्दाखेरि हेन्डरसन एन्ड काउफम्यान काउन्टिज, यहाँ काउन्टी भनेर भन्छ, त्यो दुईटा काउन्टीभित्र चाहिँ यो ठुलो लेक रहेको पाइन्छ। बाढीको पानी बगाउन ढोका बनाइएको छ र त्यो ढोकाको माध्यमबाट ट्रिनिटी रिभरमा पानी जाने गरेको छ। अब यसको चाहिँ झन्डै 30 किलोमिटर लम्बाइ भएको र झन्डै 4 किलोमिटर चौडाइ भएको यो ताल चाहिँ विलक्षण खालको छ। यसको गहिराई 19 मिटरसम्म रहेको भनेर तथ्याङ्कले देखाइराखेको छ भने यसको पानीको सप्लाई चाहिँ फोर्ट वर्थ, ट्यारेन्ट, जोन्सन काउन्टिजहरूका निम्ति खानेपानी लगायतका विषयवस्तुको निम्ति चाहिँ यो लेकको प्रयोग गरिएको रहेछ। यसमा फिसिङ गर्ने, बोटिङ गर्ने, वाटर स्पोर्ट्स गर्ने एन्ड बर्ड्स वाचिङ गर्ने काम पनि हुँदो रहेछ। भने पछाडि हेर्नुहोस् यो चाहिँ कस्तो गतिलो खालको लेक छ। तपाईँहरू अवश्यमेव आउन सक्नुभयो भने राम्रो हुनेछ। यी हाम्रा टोलीका सदस्यहरू त्यहाँ गएर मजाले रमाइलो गर्ने स्थितिमा छन्। हेर्नुहोस् त, यसरी डेक बनाइदिएको रहेछ। डेकमाथि गएर पनि गजबले गर्न सकिने रहेछ। म पनि त्यहीँ गएर खिच्नु पर्यो भन्दैछु। हो, यो डेकमा जुन जाने बाटो छ नि, हेर्नुहोस् न, यस्तो खालको बाटो छ क्या, यस्तो खालको बाटो छ। अलिकति खुट्टो रड्कियो भने यहाँ पानीमा परिने स्थिति हुन्छ, त्यसैले बाटोमा हेरेर चाहिँ हिँड्नुपर्ने अवस्था छ। आजको दिनको सूर्यास्त बिस्तारै हुन सक्ने अवस्थामा छ। सूर्यास्त हुनुभन्दा अगाडि नै अब हेर्नुहोस् त दर्शक पनि, यो काठको पुल जस्तो बनाइदिएको हुन्छ अनि योबाट चट्ट हिँडेर यो डेकमा पुग्न सकिन्छ। यो डेकको माथिबाट यो वरिपरिको विषयवस्तु यहाँहरूलाई चाहिँ प्रस्तुत गर्नेवाला छु। अब हेर्नुहोस् है त, यस्तो डेक बनाइदिएछ नि। ल हेर्नुहोस्, यो पानीमा चल्ने ल स्की भन्छ कि के भन्छ यसलाई, जेट स्की भन्छ क्यारे, यो रहेछ। यो पनि हामी दौडाएर हेर्नेवाला छौँ भने लाइफ ज्याकेट रिक्वायर्ड रहेछ। यहाँ लाइफ ज्याकेटहरू लगाएर मात्रै जान पाइने खालको स्थिति रहेछ। यी यतापट्टि थुप्रै मान्छे चढ्न सक्ने बोट पनि व्यवस्थापन गरिदिएको रहेछ। सिँढी हेर्नुहोस् त, नेपाल नेपाल जस्तो लाग्छ नि है सिँढी हेर्दाखेरि। यो सिँढी चढेर म यो डेकको तालुमा पुग्दैछु र वरिपरिको चाहिँ विषयवस्तु यहाँहरूको निम्ति प्रस्तुत गर्नेवाला छु। अब हेर्नुहोस् त, रमाइलो यस्तो खालको छ। टोलीका सदस्यहरू यो डेकको माथिको छतमा बसेर वरिपरिको दृश्य मात्र हेरिरहेका छैनन्, पिउनेले पिइरहेका छन्, जिउनेले जिरहेका छन्। एकदम मजाले मनोरञ्जन गरेर खुसी भएर बसिरहेका हामीले देखेका छौँ। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि यो स्थल चाहिँ घुम्नै पर्ने खालको एउटा स्थलका रूपमा मैले ठानेको छु दर्शकवृन्द। अब कुरा के आउँछ भन्नुहुन्छ भने अब मनोरञ्जन गर्नको निम्ति साधनहरू छन्, धेरै खालका साधनहरू छन्, मैले देखाउँदैछु तपाईँहरूलाई होइन। अब यसरी चाहिँ पिउँदै जिउँदै गर्ने खालको परिस्थिति यहाँ सिर्जना भएको छ भने अब एकजना सदस्यले चाहिँ एउटा अनौठो कुकुर पनि लिएर आउनु भएको रहेछ। त्यो कुकुर चाहिँ बेलायतकी महारानीले पालेको कुकुर रहेछ र बेलायतबाटै उहाँले अमेरिकामा ल्याउनु भएको। अब त्यो कुकुरको चाहिँ पुच्छर नहुने खालको कुकुर रहेछ र त्यो कुकुर समेतलाई खेलाउनको निम्ति यसरी बललाई डोरीमा बाँधेर एउटा पोलमा राखेर यसरी घुमाउने काम गरिँदो रहेछ। अब यो एयरबिएनबीले लगाएको घरमा समेत कुकुरलाई समेत खेलाउने गरी त्यस्तो विषयवस्तु राखिदिएको पाइयो। सन्ध्याकालीन क्रियाकलाप सुरु भएको छ र बारबेक्यू तयार हुँदैछ। यहाँ हेर्नुहोस्, विभिन्न खाले बारबेक्यू तयार हुनेवाला छ। अनि यो बारबेक्यू सँगसँगै धेरै खालको पेय पदार्थहरू पनि सेवन गरिनेवाला छ। दर्शकवृन्द, यो अमेरिकाको भ्रमणमा सानो टोली लिएर भ्रमण गर्दाखेरिको गजबको परिस्थिति यहाँहरूलाई प्रस्तुत गर्दैछु र हरेक यस्ता खालका इन्टरटेनमेन्ट गर्ने खालका कार्यक्रमहरूमा चाहिँ धुवाँ तान्ने विषयवस्तु अमेरिकामा एकदम सामान्य रहेको छ र महिलाहरूले पनि पुरुषहरूले पनि बराबरी यसलाई तान्ने गरिरहेको मैले पाएको छु दर्शकवृन्द। त्यसैले मेरा टोलीका सम्पूर्ण सदस्यहरू धेरैजसोले चाहिँ धुवाँ पनि तान्दैछन्। अब यो गीत पनि गाउने स्थिति आइराखेको छ। अनि सँगसँगै गाना बजाना सँगसँगै नृत्य पनि सुरुवात हुनेवाला छ। हेर्नुहोस्, यी नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ महानुभावहरूले। मैले चाहिँ रमाइलो मानेर यसलाई छायाङ्कन गरिरहेको छु र मेरा टोलीका सम्पूर्ण सदस्यहरूलाई यो एपिसोडको निम्ति मैले धन्यवाद दिनै पर्छ। हेर्नुहोस्, टोलीका सदस्यहरू यसरी धुवाँ फुकेर मनोरञ्जन पनि लिइरहेका छन्। अब मैले माथिबाट देखाउँदैछु, हेर्नुहोस् धुवाँको निम्ति कसरी ग्रुप मिलाएर आनन्दले बसेर गफ गाफ गरिरहेको स्थिति छ भने दुईजना टोलीका सदस्यहरूले अन्तिम अन्तिममा गएर चाहिँ धुवाँ तानेर मलाई सहयोग गर्दै हुनुहुन्छ।
होइन त त्यो टावर होइन त दिदी भाइ हो नि, भेडे टारको के।
दिदीले
अनि त्यो साइडमा नबस, अलि यता यता साइडमा बस क्या, त्यो साइडमा नबस।
अर्निको त पछि नि, म चाहिँ अर्निको परेको नि त, त्यही भएर।
त्यसो भए त उसलाई चिन्छ होला, त्यो चाहिन्छ हो। त्यसो भए त हाम्रो राजेश
औ हाल्दा पछाडि हावाले हान्छ, चिसो हुन्छ अगाडि। अजिता कहाँबाट ल्याएको?
भोलिपल्टको क्रियाकलापको निम्ति ब्रेकफास्ट तयार भइसकेको छ र टोलीका सदस्यहरू ब्रेकफास्ट ग्रहण गर्दै हुनुहुन्छ। ब्रेकफास्ट पछाडि चाहिँ विभिन्न खाले क्रियाकलापहरू हुनेवाला छ, त्यसकारण यो एपिसोडमा रहँदै गर्नुहोला, ती क्रियाकलाप पनि देखाउने छु। माछा मर्नेवाला छ कि छैन त?
छ दाजु, अब माछा अब सुरु गर्दैछौँ।
हो, यो पानीमा माछा हुन सक्छ त सम्भावना?
हुन्छ भाइ।
हो, कस्ता खालका माछाहरू हुन सक्छन् त यहाँ?
यहाँ ब्यास, स्यान्ड ब्यास,
सिल्भर कार्प भन्ने पनि हुन्छ।
सिल्भर कार्प थाहा भएन।
ए ल त बेस्ट अफ लक, माछा मारेर देखाउनु है त।
ल हस् हस्, धन्यवाद।
ल, यस यात्राका वरिष्ठतम दुईजना महिला सदस्यहरू चाहिँ यसरी माथिबाट बल्छी हानेर अल्छीले माछा मार्ने हिसाबले माछाको मार्ने प्रयास गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो चाहिँ एकजना सदस्य यस्तो स्विङ्गिङ छ। यो सुविधा हो, हेर्नुहोस् के के सुविधा छ त यसभित्र भनेर मैले देखाउँदैछु। यसरी झुलन पनि छ भने अब यो साइक्लिङ गर्नको निम्ति दुईटा साइकल पनि राखिदिएको रहेछ। अचम्मको चाहिँ कुरो के हो भन्दाखेरि साइकलमा ब्रेक हुँदो रहेछ, पछाडिपट्टिको पाइडल गऱ्यो भने साइकलमा ब्रेक लाग्दो रहेछ। त्यो खालको साइकल मैले एकपल्ट कुदाएर हेरेँ भने अब हेर्नुहोस् घरैभित्र पुल गेमहरू राखिदिएको रहेछ, टेबल टेनिसहरू गेमहरू राखिदिएको रहेछ। एयरबिएनबीले यो समेत सेवा यो लेकको किनारमा गरेको रहेछ। साह्रै मनोरञ्जन गरेर हाम्रा सदस्यहरू रमाइरहनु भएको छ भने अब यहाँ हेर्नुहोस् त, बोटिङ गर्नको निम्ति दुईटा साना साना बोटहरू पनि राखिदिएको रहेछ।
प्रायः सबै सदस्यहरूले पालै पालो बोटिङ पनि गर्नुभएको छ। बोटिङ गर्दाको रमाइलो चाहिँ अचम्मको रहेछ। बिहानी पख चाहिँ अलि बढी हावा चल्ने र छाल आउने गर्दो रहेछ भने दिउँसो र साँझ पख चाहिँ अलिक कम छाल आउने भएको कारणले बिहान चाहिँ यो काम गाह्रो हुँदो रहेछ। हाम्रो यो भ्रमण टिममा सबभन्दा कान्छो सदस्य चाहिँ यस्तो छन् है। कान्छी सदस्य यस्तै छिन् भने अनि सबभन्दा पाको सदस्य चाहिँ उहाँ हुनुहुन्छ। म व्याख्या गर्दै गरेको मान्छे चाहिँ दोस्रो पाको सदस्य मध्ये पर्नेवाला छु। हेर्नुहोस् है त, यस्तो खालको कुरो छ यो ट्राभलमा। दर्शकवृन्द, यो सेटिङमा अघि मैले देखाएको घर 2 रात र 3 दिनको निम्ति लिँदाखेरि कति पैसा पर्छ भन्ने कुरा पनि यहाँहरूलाई मैले दर्शाउन खोज्दैछु। 1688-89 जति डलर चाहिँ 2 रात बस्दा 3 दिन र 2 रात बस्दाखेरि लाग्दो रहेछ। अब यो दामासाईले हिसाब गर्दाखेरि त खासै के पर्यो र 15 150 प्रति व्यक्ति पर्ने खालको रहेछ। यस्तो खालको विषयवस्तु चाहिँ यहाँहरूको निम्ति मैले देखाउँदैछु। र अब यो खर्च कति लाग्छ भन्ने विषयमा चाहिँ घरको मात्रै चाहिँ करिब $1700 लाग्यो भने अन्य विषयवस्तुहरू छन्, ती विषयवस्तु सबै मिलाउँदाखेरि त निकै पैसा हुन्छ। यद्यपि धेरैजनाले सेयर गर्दाखेरि चाहिँ यो धेरै खर्च होइन, तर धेरै रमाइलो चाहिँ हो भन्ने कुरा मैले दर्शाउन